आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा सुर्खेत क्षेत्र नम्बर २ को चुनावी माहौल तातेको छ। ठूला दलका चर्चित नेतादेखि नयाँ अनुहारसम्म चुनावी मैदानमा उत्रिएपछि यहाँको प्रतिस्पर्धा निकै रोचक बनेको छ। सुर्खेत क्षेत्र नम्बर २ मा यसपटक 16 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। नेकपा एमालेबाट जिल्ला अध्यक्ष कुलमणि देवकोटा उम्मेद्वार बनेका छन् भने नेपाली काङ्ग्रेसले नारायण कुमार कोइरालालाई मैदानमा उतारेको छ भने नेपाली कम्युनिस्ट पार्टीबाट केन्द्रीय सदस्य झक्कबहादुर मल्ल सुदीप उम्मेद्वार छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट यातायात व्यवसायी रमेश कुमार सापकोटा र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट जिल्ला अध्यक्ष कविराम पुरी चुनावी मैदानमा छन्। नयाँ र पुराना अनुहार बीचको प्रतिस्पर्धाले मतदाताको चासो बढाएको छ। काङ्ग्रेस उम्मेद्वार नारायण कुमार कोइराला बौद्धिक र शालीन नेताका रूपमा चिनिन्छन्। विद्यार्थी राजनीतिबाट सक्रिय कोइराला रेडियो भेरीका सञ्चालक समेत हुन्। बुलबुले उद्यान र दोभान पार्क विकासमा खेलेको भूमिकाका कारण उनलाई भिजनरी नेता मानिन्छ। एमाले उम्मेद्वार कुलमणि देवकोटा विद्यार्थी राजनीतिदेखि सक्रिय नेता हुन्। सुर्खेत उपत्यका खानेपानी उपभोक्ता समितिको अध्यक्षका रूपमा काम गर्दा उनले घर घरमा पहुँच बनाएका छन्। पार्टीभित्र सर्वसम्मत उम्मेद्वार भएकाले उनलाई सङ्गठनको बलियो साथ रहेको एमालेको दावी छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार झक्कबहादुर मल्ल सशस्त्र युद्धकालदेखि नै पार्टी राजनीतिमा सक्रिय छन्। अनुभवी र सङ्घर्षशील नेताका रूपमा चिनिएका मल्ल पनि जितको दावी गरिरहेका छन्। यातायात व्यवसायी रमेश सापकोटा रासपाबाट उम्मेद्वार बनेका हुन्। उनी पूर्व नेपाली काङ्ग्रेसका नगर सचिव थिए। पुराना दलबीचको प्रतिस्पर्धाबाट फाइदा उठाउने रणनीतिमा उनी देखिन्छन्। यसअघि काङ्ग्रेस नेता हृदयराम थानी बलियो पक्कड रहेको यो क्षेत्रमा यसपटक चुनाव नलड्दा काङ्ग्रेसलाई साख जोगाउने चुनौती छ। एमालेका एमलाल कणेल पनि चुनावी दौडमा छैनन्। 2079को निर्वाचनमा काङ्ग्रेसका हृदयराम थानीले 34,625 मत ल्याएर जित्दा एमाले 5,000 मतले पछि परेको थियो। तर समानुपातिकतर्फ एमाले काङ्ग्रेसभन्दा बढी मत ल्याएको तथ्यले यसपटकको नतिजा अनिश्चित बनाएको छ। 72,000 मतदाता रहेको सुर्खेत २ मा यसपटक कसले बाजी मार्ला? ठूला दलको साख जोगिन्छ कि नयाँ अनुहारले खेल पल्टाउँछन्? यसको टुङ्गो फागुन 21 गते लाग्नेछ।